शान्ति वार्ताका लागि अझै पनि पहलहरू भइरहेका बेला अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा फेरि हमला गर्ने संकेत गरेका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा सैन्य कमान्डरसँग उभिएको आफ्नो एउटा तस्बिर पोस्ट गरेका छन्। त्यसको क्याप्सनमा उनले लेखेका छन्, यो आँधी आउनुभन्दा पहिलेको शान्ति थियो। एनिमेटेड तस्बिरमा ट्रम्प युद्धपोतको डेकमा उभिएका छन् अनि आसपासको वातावरण आँधी बेहेरी जस्तो देखिन्छ अनि जहाजमा इस्लामिक गणतन्त्रको झण्डा फहराइरहेका छन्। ट्रम्पको यो पोस्ट न्युयोर्क टाइम्सले अमेरिका र इजरायल फेरि इरानमा हमला गर्ने तयारीमा रहेको रिपोर्ट प्रकाशन गरेको केही दिनपछि आएको हो। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार अमेरिकाले अर्को हप्ता इरान विरुद्ध अर्को सैन्य हमला गर्ने तयारी गरिरहेको छ। यसका लागि पेन्टागन अमेरिकाको रक्षा मन्त्रालयले धेरै विकल्प तयार पारेको छ र अन्तिम निर्णय अब राष्ट्रपति डोनाल्ड ट्रम्पको हातमा छ। अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले आवश्यक परेमा सैन्य कारवाही बढाउने योजना तयार रहेको बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार इरानका सैन्य र पूर्वाधार लक्ष्य विरुद्ध ठूला हवाई हमला गर्ने योजना छ। उता इरानले भने फेरि आक्रमण गरियो भने अझ ठूलो बलका साथ जवाफ दिइने चेतावनी दिएको छ। हाल भने केही हप्तादेखि युद्धविराम छ। यसैबीच शान्ति वार्तालाई सहजीकरण गर्न पाकिस्तानका आन्तरिक मामिला मन्त्री शनिबार तेहरान पुगेका छन्। पाकिस्तानी आन्तरिक मामिला मन्त्री मोहसिन नकवी 2 दिने औपचारिक भ्रमणका लागि इरान आइपुग्नु भएको छ, इरानी तस्निम न्युज एजेन्सीले लेखेको छ। पाकिस्तानले क्षेत्रीय शान्ति प्रवर्धन गर्न जारी गरेको प्रयासको एक हिस्साको रूपमा उहाँ शनिबार इरान आइपुग्नु भएको छ। पाकिस्तानका प्रभावशाली सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरको तेहरान भ्रमणको केही दिनपछि इरानका गृहमन्त्री इस्कान्दर मोमेनीले नकवीलाई स्वागत गरेका छन्। इस्लामाबादले इरान र अमेरिका बीचको शान्ति वार्तामा सक्रिय रूपमा मध्यस्थता गरिरहेको छ। पाकिस्तानले गत महिना दुवै पक्षका प्रतिनिधिहरूबीच उच्चस्तरीय बैठक आयोजना गरेको थियो। गत अप्रेल 8 देखि सुरु भएको युद्धविरामले फेब्रुअरी 28मा अमेरिका र इजरायली सेनाले इरानमाथि आक्रमण गरेपछि सुरु भएको युद्धविरामलाई रोकेको छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले वासिङटनबाट तेहरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन वार्ताका लागि इच्छुक रहेको सन्देश प्राप्त भएको बताएका छन्। इरानका प्रमुख वार्ताकार तथा इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले मंगलबार भने वासिङटनले तेहरानको शान्तिका लागि गरेको प्रस्तावलाई स्वीकार गर्नुपर्ने, नत्र शान्ति वार्ता भङ्ग हुनेछ। हामीले 14 बुँदे प्रस्तावमा उल्लेख गरिए अनुसार इरानी जनताको अधिकार स्वीकार गर्नुको विकल्प छैन। कुनै पनि अन्य दृष्टिकोण पूर्ण रूपमा अस्वीकार्य हुनेछ, गालिबाफले सामाजिक सञ्जालमा गरेको पोस्टमा भनेका छन्। यता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले इरान युद्धबारे संयुक्त अरब इमिरेट्स यूएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायनसँग फोनमा कुरा गरेका छन्। क्रेमलिनका अनुसार दुई नेताले शान्ति स्थापनाका लागि राजनीतिक र कूटनीतिक संवाद जारी राख्नु आवश्यक रहेको बताएका छन्। पुटिनले युक्रेन युद्धसँग सम्बन्धित मानवीय मुद्दामा युएईको सहयोगको पनि प्रशंसा गरे। अमेरिका इजरायल द्वन्द्वका कारण युएई र इरान बीच वैमनस्य बढेको छ। युएईले युद्धका बेला इरानले धेरै पटक आफ्नो देशमा आक्रमण गरेको दावी गरेको छ। उता इरानले युएईलाई अमेरिका र इजरायलको सक्रिय साझेदार रहेको तथा इरान विरुद्ध हमलामा प्रत्यक्ष संलग्न रहेको आरोप लगाएको छ। अर्कोतर्फ होर्मुज जलमार्ग अवरुद्ध हुँदा रोकिएका आफ्ना जहाजहरू निकाल्न युरोपेली देशहरूले आफूहरूसँग कुरा गरिरहेको इरानले जनाएको छ। इरानी सरकारी टेलिभिजनले युरोपेली देशहरू होर्मुज जलमार्ग क्षेत्रबाट आफ्ना अलपत्र फसेको जहाजहरूलाई जान दिने अनुमति प्राप्त गर्ने सम्बन्धमा इरानसँग कुराकानी गरिरहेका दावी गरेका छन्। बीबीसी फारसीका अनुसार इरान टेलिभिजन न्युज नेटवर्क र इरानी ब्रोडकास्टिङ कर्पोरेसनले यो समाचार प्रसारण गरेका हुन्। यसमा युरोपेली देशहरूको नाम उल्लेख नगरी भनिएको छ। पूर्वी एसियाली देशहरू विशेष गरी चीन, जापान र पाकिस्तानका जहाजहरू यहाँबाट पार भएपछि युरोपेली देशहरूले पनि आफ्ना जहाजहरूका लागि होर्मुज जलमार्ग क्षेत्रबाट गुज्रने अनुमति पाउनका लागि रेभोल्युसनरी गार्ड्सको नौसेनासँग कुराकानी सुरु गरेको हामीलाई जानकारी प्राप्त भएको छ। इरानले यसै वर्ष फेब्रुअरी 28मा अमेरिका र इजरायलसँग युद्ध सुरु भएदेखि नै होर्मुज जलमार्ग लगभग बन्द गरिदिएको छ। जलमार्गमा इरानको नियन्त्रणका कारण विश्वभरको तेल र ग्यास बजारमा गम्भीर असर परेको छ। सामान्य दिनहरूमा विश्वव्यापी तेल र एलएनजी निर्यातको लगभग 20% हिस्सा यसै समुद्री मार्ग भएर जाने गर्दथ्यो। यसका साथै अन्य धेरै आवश्यक वस्तुहरू पनि होर्मुज जलमार्ग भएर ओसार पसार हुने गर्दछन्।